गाइज, हामीहरू सिन्धुपाल्चोक कटेर अब दोलखा जिल्ला लाग्यौँ। अब यहाँबाट चाहिँ तपाईँको ठ्याक्क खरीढुङ्गा आउँछ। मलाई लाग्छ त्यति टाढा छैन। बाटो चाहिँ अलिकति पिच उक्किएर ग्राभल ग्राभल जस्तो रहेछ। यहाँ पनि वातावरण चाहिँ एकदम राम्रो छ, त्यति घाम पनि लागेको छैन। कतै कतै हुस्सु पनि लागिरहेको छ। बाटो चाहिँ अलिकति त्यस्तै त्यस्तै रहेछ, अलिअलि ठाउँ ठाउँ बिचबिचमा। त्यस्तो बिघ्न नराम्रो चाहिँ छैन, तर काहीँ काहीँ चाहिँ अलिकति बाटोहरू पिच उक्किया रहेछ र ग्राभल जस्तै रहेछ। चारैतिर कुहिरो लागिरहेको छ। बाटो चाहिँ राम्रोसँग देखिराखेका छौँ हामीहरूले, तर पनि अगाडि पहाड हिमालहरू हेर्नलाई चाहिँ कुहिरो लागिरहेको रहेछ। बाटो पनि त्यति प्याक, त्यति ट्राफिक जाम चाहिँ छैन। मलाई लाग्छ एकैछिनमा अब हाम्रो गन्तव्य आइपुग्छ, यानि कि खरीढुङ्गा। हामी त्यहाँ पनि गएर केही फोटो सेसन गर्नेछौँ, एकछिन खाजासाजा खाएर रमाइलो पनि गर्नेछौँ। आकाश एकदम सफा देखिन्छ, निलो देखिन्छ। यति बेला काठमाडौँतिर भयो भने वातावरण एकदम धमिलो हुन्थ्यो होला, चारैतिर धुलोले चारैतिर केही नदेखिसक्ने खालको वातावरण हुन्थ्यो होला। तर यहाँ चाहिँ देखिराख्नु भएको छ, चारैतिर हरियाली छ र आकाश पनि सफा देखिराखेको छ। अलिकति यो बादल लाएर कुहिरो लाएर चाहिँ अलिकति कुहिरोहरू देखिराखेको छ अगाडिपट्टि, तर एकदम शान्त, सौन्दर्य, सफा, हाइजेनिक वातावरण देखिरहेका छौँ। यो अब आउनै लाग्यो खरीढुङ्गा। यहाँबाट यस्तै 100 मिटर जति पर छ कि देखिँदैछ अगाडिपट्टि ती दृश्यहरू, घरहरू। बादल चाहिँ कुहिरो चाहिँ एकदम त्यहीँबाट पनि लागिरहेको छ, तलबाट निक्लिरहेको छ, माथिबाट पनि निक्लिरहेको छ। हामीभन्दा अगाडि चाहिँ एउटा मोटरसाइकल सायद उहाँ पनि कतै जाँदै हुनुहुन्छ होला, देखिरहेको छु मैले। अगाडिपट्टि मोटरसाइकल हिँडिरहेको छ, उताबाट बस पनि आइरहेको छ, टुरिस्ट बस रहेछ। अब चाहिँ हामी ठ्याक्क इन्ट्री गऱ्यौँ खरीढुङ्गामा। यो चाहिँ खरीढुङ्गाको दृश्य, इन्ट्री पोइन्ट। कहीँ कहीँ घाम पनि लागिरहेछ, कहीँ कहीँ बादल पनि लागिरहेछ। सेकेन्ड सेकेन्डमा यहाँको मौसम चाहिँ चेन्ज हुँदो रहेछ। ल, अब तपाईँले अगाडि देख्न सक्नुहुन्छ, यो चाहिँ खरीढुङ्गाको दृश्य हो। सबै निलो कलरमा रहेछ यहाँ। घरहरू भन्ने कि सानतिना।
कता थियो यही होला, यही होला रुम्बा।
भने अब हामीहरू चाहिँ यहाँ एकछिन रेस्ट गरेर खाजासाजा खाएर फेरि अगाडि बढ्नेछौँ। तबसम्मको लागि धन्यवाद।